र भारतीय प्रहरीको तलबमानको तुलना। धेरैले भन्ने गर्छन् कि इन्डियाको अथवा भारतको प्रहरीहरूको धेरै तलबमान हुन्छ त त्यहाँ कर्मचारीको नेपालको दाँजोमा धेरै हुन्छ भन्ने भन्छन्। अब हेरौँ कतिको वास्तविक चाहिँ कतिको फरक हुँदो रहेछ अथवा कुन कुन पद हुन्छ इन्डियाको हैन, भारतको छिमेकी देश भारतको, र आधारभूत तलबमान कति हुन्छ, नेपालको प्रहरीको कुन कुन पद हुन्छ र आधारभूत तलबमान कति हुन्छ। आधारभूत भनेको बेसिक स्यालेरी, त्यसपछि त्यसमाथि जोडिने ग्रेडहरू अथवा रासनको कुरा, ड्रेसको कुराहरू, सो बाहेक आधारभूत तलबमानको आधारमा मात्र यहाँ मूल्याङ्कन गर्न खोजिएको छ। अहिले इन्डियामा भनेको सेभेन्थ पे कमिसन चलिराखेको छ। आठौँ पे कमिसन सन् 2026 देखि मात्रै लागू हुन्छ। सातौँ पे कमिसन अनुसार कति छ त भारतीय प्रहरीहरूको तलबमान र त्यसको दाँजोमा सोही पदमा सोही बराबरको ऱ्याङ्कमा रहेको नेपाल प्रहरीको चाहिँ कति हुन्छ तलब, यहाँ तुलना गर्न खोजिएको छ। जस्तै इन्डियन पुलिसहरूको, इन्डियन भारतीय प्रहरीको ऱ्याङ्क भनेको सुरुमा कन्स्टेबल हुन्छ, नेपाल प्रहरीको चाहिँ प्रहरी जवान भने जस्तो, त्यसपछि लेस नायक हुन्छ, सहायक हवलदार जस्तो हैन, त्यसपछि फुल हवलदार भयो। र नेपालको चाहिँ अहिले वरिष्ठ हवलदार पनि छ भने इन्डियाको चाहिँ वरिष्ठ हवलदार छैन। त्यसपछि सिधै एएसआई, असै हैन, असैपछि सही, सहीपछि इन्सपेक्टर, इन्सपेक्टरपछि डिएसपी र डिएसपीसम्म चाहिँ प्रदेश प्रहरीमा रहन्छन् भने एएसपी पछि चाहिँ आइपिएस सुरु हुन्छ। एएसपी पदबाट डिएसपी एएसपी त बराबरै हुन् पदहरू, तैपनि आइपिएस भनेको फेरि एएसपीबाट सुरु हुन्छ, इन्डियन पुलिस सर्भिस। त्यसपछि माथिको ऱ्याङ्कहरू सबै एएसपी नै हुन् भने डिएसपीसम्म चाहिँ फेरि प्रदेशगत पदहरू हुन्छन्। एडिसनल एसपी त्यसमाथि हुन्छ र त्यसपछि फेरि एसपी हुन्छन्, एसपी पछि माथि एसएसपी, एसएसपी पछि डिआइजी, डिआइजी पछि आइजी, त्यसपछि माथि पनि हुन्छन् डिजिपी, एडिजिपी, एसडिजिपी। अब नेपालको चाहिँ कुन कुन पद हुन्छ हेरौँ त। नेपालको पनि कन्स्टेबल हुन्छ सुरुमा, कन्स्टेबलभन्दा तल अफिस एसिस्टेन्ट भन्ने पनि हुन्छ, कार्यालय सहयोगी स्तरमा राखेको हुन्छ नेपाल प्रहरीमा, भान्से राखेको हुनसक्छ हैन, रिक्रुट राखेको हुनसक्छ। अब त्यस पछाडि हेड कन्स्टेबल हुन्छ, हवलदारहरू तीन तहको हुन्छ भनिसक्यो, सहायक हवलदार, फुल हवलदार र वरिष्ठ हवलदार भनेर तीन तहको हुन्छन्। त्यसपछि असै हुन्छ, असैपछि सय हुन्छ, सयपछि फेरि माथि वरिष्ठ सय पनि हुने भन्ने हुन्छ। अहिलेको नयाँ पदअनुसार नयाँ तीनवटा कार्यान्वयन गरिएको पदहरू अथवा तहहरू भनेको सहायक हवलदार, त्यसपछि वरिष्ठ हवलदार दुईवटा छ, त्यसपछि अर्को एसएसआई अथवा सिनियर सब इन्सपेक्टर भनेको वरिष्ठ प्रहरी सहायक निरीक्षक, वरिष्ठ सही भन्छौँ। त्यसपछि माथि पुलिस इन्सपेक्टर हुने भयो, इन्सपेक्टर माथि डिएसपी, डिएसपी पछि फेरि एसपी, एसपी पछि एसएसपी, एसएसपी पछि डिआइजी, डिआइजी पछि एआइजी, एआइजी पछि आइजिपी भन्ने हुन्छ। आइजिपी एकजना हुन्छ भने एआइजिपी बढीमा 14 जनासम्म हुन सक्ने भन्ने थियो। अहिले सातवटा प्रदेशमा सात सातजना र एकजना काठमाडौँमा गरी 8 जनाको दरबन्दी हुन होला, म पनि कन्फर्म छुइनँ यसमा। अब हेरौँ salary according to seventh pay commission. मैले अघि नै भनेको थिएँ सेभेन्थ पे कमिसन चलिराखेको छ भारतमा भने नेपालमा 2079 सालको बजेट अनुसारको तलबमान चलिरहेछ। अब 2082 सालमा बढ्नुपर्ने हो यदि ती 3 वर्षमा बढाउने नेपालको नियमअनुसार। र भारतीय प्रहरीको पद चाहिँ कन्स्टेबलबाट सुरु हुन्छ भने यो प्रहरी जवान सोसरको हो। जस्तै प्रहरी जवानको भारतीय रुपैयाँ 21,700 रहेको छ आधारभूत तलब। यसमा अघि भनिसके ग्रेड जोडिएको हुँदैन, त्यसपछि रासनको लगायत पोसाक भत्ता जोडिएको छैन र नेपाली रुपियाँमा कन्भर्ट गर्दा 34,720 हुन आउँछ, 21,700। र नेपालको प्रहरीको सोही पदको प्रहरी जवान भन्ने हुन्छ सोही सोसरको 26,082 रुपियाँ आधारभूत तलबमान रहेको छ। सिनियर कन्स्टेबल भनेको हवलदारलाई मान्छन् हैन, सहायक हवलदारलाई। सहायक हवलदारको पनि त्यही नै हो तलबमान 21,700 नै, तर उसको सुविधाहरू अथवा ग्रेडहरू अलिक बढी हुन्छ कन्स्टेबलको भन्दा। र नेपालमा पनि प्रहरी सहायक हवलदार भन्ने पद हुन्छ 26,554 रुपैयाँ। प्रहरी जवानको भन्दा केही मात्रै 400 रुपियाँ मात्रै बढी भनौँ, 450 जति मात्रै बढी, केही सेवा सुविधाहरू ग्रेडहरू केही बढी हुन्छ।
अर्को हेड कन्स्टेबल हुन्छ इन्डियामा। हेड कन्स्टेबल भनेको हवलदार पनि भनिन्छ, जसको आधारभूत स्यालेरी भनेको भारतीय अथवा आइसी 25,500 हुन्छ भने नेपाली रुपियाँमा कन्भर्ट गर्दा 40,800 रुपियाँ जति हुन्छ। नेपालको प्रहरी हवलदारको आधारभूत तलबमान 27,612 रुपियाँ हुन्छ। यसमा नेपाल प्रहरीको पनि ग्रेड, रासनको, पोसाक भत्ताहरू जोडिएको छैन। अनि भारतमा सिनियर हेड कन्स्टेबल हुँदैन अथवा प्रहरी वरिष्ठ हवलदार हुँदैन भने नेपालमा भने बिचमा प्रहरी वरिष्ठ हवलदार भन्ने पद पनि रहेको छ। वरिष्ठ प्रहरी हवलदारको तलबमान 28,520 रहेको छ अहिले हालको अनुसार। र भारतमा पनि एएसआई हुन्छन्, असै भनियो होइन, 29,200 रुपियाँ भारतीय रुपियाँ आधारभूत स्यालेरी हुन्छ भने जसलाई नेपालीमा कन्भर्ट गर्दा 46,720 हुँदो रहेछ। नेपालको सोही पदको एएसआई असैको 32,856 रुपियाँ छ। अब भारतीय रुपियाँ र नेपाली रुपियाँ हुनाले मात्रै हो, तर हेर्ने हो भने भारतीय एसआईको 29,200 मात्रै हो भने नेपालको 32,856, तर नेपालीमा कन्भर्ट गर्दाखेरि धेरै हुन्छ। एसआई भनेको सय हो। सयको तलब भारतकोमा भारु 35,400 हुन्छ, जसलाई नेपाली मुद्रामा हिसाब गर्ने हो भने 56,640 रुपियाँ हुन्छ। र सोही ऱ्याङ्कको नेपालको असैको तलब, सयको तलब 34,730 रुपियाँ हुन्छ आधारभूत तलब। त्यसपछि इन्डियामा नभएको नेपालमा मात्रै भएको एउटा ऱ्याङ्क छ एसएसआई वरिष्ठ सही। वरिष्ठ सहीको आधारभूत तलबमान 40,998 रुपियाँ रहेको छ हाल। र इन्सपेक्टर अब आयो, इन्सपेक्टर अधिकृत तह सुरु हुन्छ इन्सपेक्टर पछि। इन्सपेक्टरको आधारभूत तलबमान 44,900 भारु रहेको छ इन्डियामा, र जसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दै हो भने 1.6ले गुणा गर्दा 71,840 रुपियाँ हुन्छ। नेपालको पनि इन्सपेक्टरको तलबमान 43,689 रुपियाँ आधारभूत तलबमान रहेको छ। त्यसपछि सुरु हुन्छ डिएसपी अथवा एसिपी पनि भनिन्छ। डिएसपी र एसिपी भनेको मेट्रोपोलिटनमा हुँदाखेरि र प्रदेशमा, अन्य प्रदेशमा हुँदाखेरिको पदहरू हो, तर एउटै पद हो। डिएसपी र एसिपी भनेको बराबरकै पद हो। 56,100 हुन्छ आधारभूत तलबमान र जसलाई नेपालीमा हिसाब गर्दा 89,760 रुपियाँ हुन्छ भने नेपालमा पनि डिएसपी पद हुन्छ। डिएसपी पदको 48,737 रुपियाँ हुन्छ। अब एएसपी पछि चाहिँ डिएसपी र एसिपी सो सरकै फेरि एएसपी भन्ने एउटा पद हुन्छ। एएसपी पद आइपिएसको सुरुवात अघि नै भनिसकेँ। आइपिएस भनेर लेखेको हुन्छ भने इन्डियन पुलिस सर्भिस अब चाहिँ प्रदेशमा भएन, अब एकैचोटि सङ्घीय प्रहरी जस्तो हुने भयो। र तालिमको अवधिमा 56,100 पाउँछन्, तालिम गर्नुपर्ने हुन्छ आइपिएसको लागि। 56,100 भनेको माथिको डिएसपीको बराबर नै हो सबै। र एएसपीको नै फेरि आइपिएस ट्रेनिङ सकेपछि भने वृद्धि हुन्छ तलब, 67,700सम्म हुन्छ तलबमान मात्रै, जसलाई नेपालीमा हिसाब गर्दाखेरि 1,08,320 रुपियाँ हुन्छ। यो पनि डिएसपी सोसरकै हो, तर सङ्घीय प्रहरी र प्रदेश प्रहरी हुने भयो। सङ्घीय प्रहरीको आइपिएस ट्रेनिङ गरेपछि अलिकति बढी हुने भयो। त्यसपछि अर्को रहेको छ, यसपछि माथि सबै आइपिएसहरू हुन्। एसपीको तलबमान भारतको भारु 78,800 रुपियाँ छ भने जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1,26,080 रुपियाँ हुन आउँछ। र नेपालकै एसपीको तलब भनेको 52,279 रुपियाँ रहेको छ। त्यसपछि एसएसपी पद हुन्छ, 1,18,500 भारु तलब हुन्छ भने नेपालीमा कन्भर्ट गर्दा 1,89,600 रुपियाँ हुन्छ। नेपालकै एसएसपीको तलबमान 56,787 रुपियाँ रहेको छ। त्यसपछि अर्को छ डिआइजी। एसएसपी पछि माथि डिआइजी हुन्छ नेपालमा पनि भारतमा पनि, जसको तलबमान भारु 1,31,000 हुन्छ र नेपालीमा कन्भर्ट गर्दा 2,09,600 रुपियाँ हुन्छ। र डिआइजीको नेपालमा तलबमान 60,950 रुपियाँ रहेको छ। त्यसपछि आइजी भन्ने हुन्छ। आइजीको तलब भनेको 1,44,200 रुपियाँ हुन्छ भारु, र जसलाई नेपालीमा कन्भर्ट गर्दा 2,30,720 हुन्छ। नेपालमा भने आइजी भन्ने पद रहेको देखिँदैन।
त्यसपछि एडिजिपी भन्ने पद हुन्छ, एडिसनल डिरेक्टर जनरल, एआइजी जस्तै हो, यो पनि एडिसनल हो हैन, डिरेक्टर जनरलको एआई एडिसनल हो, जसको तलबमान हुन्छ 1,82,200 र भारु त्यति हुन्छ नेपालीमा कन्भर्ट गर्दा 2,91,520 रुपियाँ र नेपालीमा एआइजी पदको 72,082 रुपियाँ रहेको छ। र डिजिपीको पद 2,25,000 डिजिपी हुन्छ र नेपालमा पनि आइजिपी भन्ने हुन्छ, 2,25,000 भारु, जसलाई नेपालीमा कन्भर्ट गर्दा 3,60,000 रुपियाँ हुन्छ। नेपालको आइजिपीको तलबमान 72,082 रुपियाँ रहेको छ। अब यसरी हेरौँ, यो स्यालेरी भनेको भारु 21,000 भए पनि जसको भ्यालु भनेको 34,000 नै हुन्छ, किनकि सामानहरू पनि सस्तो हुन्छ नेपालको भन्दा हैन, हरेक लिभिङ स्टाइल सस्तोमा हुन्छ। त्यसो हुँदा यसलाई चाहिँ 34,000 नै मान्नुपर्छ यसको भ्यालु हैन। नेपालमा जसको कन्स्टेबलको 34,000 छ भने नेपालमा प्रहरी जवानको 26,000 छ, केही मात्रै बढी अलिकति मात्रै फरक देखिन्छ सानो सानो पदमा। जब माथि पदहरू वृद्धि हुँदै जान्छ, जस्तै हेड कन्स्टेबल हवलदारमा हुँदाखेरि 40,000 उता हुन्छ भने यहाँ 27,000 मात्रै हुन्छ। भ्यालु उस्तै हो है, भारूमा कम भयो भनेर हुँदैन, नेपालीमा कन्भर्ट गरेर हेर्नुपर्छ, नभए त डलरमा त झन् कम हुन्छ हैन। नेपालको बढी भन्ने जस्तो हुन्छ नि त, डलरमा तलब खाने $1,300 मात्रै खान्छ, $1,000 मात्रै खान्छ भने त कम रहेछ भन्ने हुन्छ। त्यसो हुनाले त्यसो होइन, पैसाको भ्यालु उस्तै हो। त्यही भएर नेपाली रुपियाँमा नै कन्भर्ट गरेर हेर्दा जति माथि पदमा गयो उति राम्रो हुँदै जाने रहेछ इन्डियन पुलिस सर्भिसको चाहिँ। यो कन्स्टेबलमा त्यति ठिक छैन, हवलदारपछि माथि धेरै नै राम्रो सुविधाहरू छन्। अझ यो आइपिएस अथवा डिएसपी भन्दा माथि आइपिएसहरू एसएसपी भन्दा माथिकोहरूको तलब भनेको 1 लाखभन्दा माथि 1 लाख हाराहारी हुँदो रहेछ। अब इन्सपेक्टरसम्मको नै विभिन्न सेवा सुविधाहरू जोडेर इन्डियामा भने 1 लाखसम्मको स्यालेरी हुने रहेछ, ग्रेड हुने हैन, त्यसपछि डिए भनेको डेली एलाउन्सहरू जोडेर सबै गरेर राम्रो सुविधा इन्डियामा वास्तवमै दिएको रहेछ। यसरी ठुलो पदहरूमा भने इन्डियामा धेरै राम्रो दिएको देखिन्छ। यो अघि मैले सबै डिजिपीसम्मको भने डिजिपीभन्दा पनि माथि एकजना एउटा पद हुन्छ, त्यो चाहिँ नेपालको पनि प्रहरी महानिरीक्षक एकजना मात्रै भए जस्तो त्यहाँको पनि डिजिपीभन्दा माथिको एउटा पद हुन्छ, त्यो चाहिँ फेरि सङ्घमा मात्रै हुन्छ। त्यसो हुनाले यहाँनिर उल्लेख गरेन, किनकि आइजिपीको सोर्सहरूमा डिजिपी नै आइसकेको छ। यसरी भारतीय प्रहरी र नेपाल प्रहरीको तुलना गरे। अरू पदहरूको पनि, शिक्षक टिचरको पनि अथवा त्यहाँनिरको सार्वजनिक प्रशासनको हरेक इन्डियन आर्मी नेपाल आर्मीको सबैको नै भारतको एकदमै आकर्षक तलबमान रहेको देखिन्छ हैन। अब डिजिपीको 3,60,000 नेपाली प्रति महिना आधारभूत तलबमान मात्रै हुन्छ, अन्य सुविधाहरू जोड्दाखेरि त धेरै हुन्छ हैन। भारत 3 लाखभन्दा माथि हुँदो रहेछ अन्य सुविधाहरू जोड्दाखेरि। नेपालको भने फेरि 72,000 रुपियाँ मात्रै रहेको छ। यसरी तलबमानमा धेरै फरक देखिन्छ। हस् त अहिलेलाई यति नै, धन्यवाद।